साथीहरू, आज तपाईले देख्दै हुनुहुन्छ आज हामी कहाँ गएको भनेर। आजको भ्लग हुनेवाला छ काँकडभिट्टा। काँकडभिट्टा यानि कि नेपालको पूर्वी बोर्डर। अनि नेपालको पूर्वी बोर्डरबाट इन्डिया कसरी जाने भन्ने सन्दर्भमा आजको भ्लग हुनेवाला छ। अन्तिमसम्म नै हेरिदिनु होला, भ्लग एकदम इन्ट्रेस्टिङ रहेको छ गाइज।
हुन्छ बाटो पुरा भिडै भिड छ क्या यहाँनिर देख्न सक्नुहुन्छ। इन्डिया जाने अनि त्यहाँदेखि नेपाल आउनेहरूको आवत जावतको पुरा ठुलो भिड रहेको छ। अनि यता माथि देख्दै हुनुहुन्छ नि, यो चाहिँ एसियन हाइवे, अघि पनि मैले भनिसकेँ। Hey guys, welcome to my YouTube channel OK Vlogs 07, new day new vlog। अनि आज चाहिँ तपाईँहरूले सोच्दै हुनुहुन्छ होला आज हामी कता हिँडेको, हामी दुईजना मित्र कता कता हिँडेको भनेर तपाईँ सोच्दै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी त्यो म्यादीको ट्रेनिङ आजदेखि सुरु भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी काँकडभिट्टामा छौँ। अनि काँकडभिट्टा तपाईँले कहाँ होला भनेर सोच्नुहुन्छ होला, कतिपयलाई त धेरै थाहा हुन्छ नि त नेपालको बारेमा। अनि काँकडभिट्टा भनेको चाहिँ नेपालको पूर्वी सिमानामा अहिले हामी आएको छौँ। हाम्रो ट्रेनिङ चाहिँ यहाँनिर काँकडभिट्टामा हो। अनि हाम्रो घर पनि यतै काँकडभिट्टैतिर हो, खास भन्नुपर्दाखेरि चाहिँ नजिकै पर्छ, त्यही भएर हामीलाई चाहिँ यहाँ राखिदिएको छ। देख्न सक्नुहुन्छ गाइस, पछाडि देख्दै हुनुहुन्छ नि, यता चाहिँ यहाँ इन्डिया हो, यहाँ मेची पुल रहेको छ। अनि यता देख्न सक्नुहुन्छ, यता काँकडभिट्टा हो। बाटो एकदम राम्रो रहेको छ। अब मेरो साथीहरू पनि के भन्छ होला यसो। लु।
Hello guys, it's me Dilip Rai होइन। आज चाहिँ ओके भ्लग 07मा न्यू डे न्यू भ्लग्समा चाहिँ म पनि केही बोल्न गइरहेको छु। यो चाहिँ जति पनि पश्चिमको मित्रहरू हुनुहुन्छ, पश्चिमको मित्रहरूले उहाँलाई सब्सक्राइब गर्नुभएको छ र हेरिरहनु भएको छ हो, उनीहरू दर्शकवृन्द तथा महानुभाव सब्सक्राइबरहरूले चाहिँ पश्चिमको जुन सिमाना छ, भीमदत्ता, के भन्छ त्यसलाई, महेन्द्रनगर बनबासाहरू हुँदै त्यो इन्डिया कसरी जान्छ भन्दाखेरि त्यस्तै सेम टु सेम यता चाहिँ काँकडभिट्टादेखि ठ्याक्क पानी ट्याङ्की सिलगढी त्यही तरिकाले इन्डियाको बोर्डर क्रस गरेर जान्छ।
महेन्द्रनगर,
हामी त्यही देखाउन गइरहेको छौँ गाइज है, हेरेर इन्जोय लिइदिनुहोस्। Thank you.
देख्न सक्नुहुन्छ यो बस स्ट्यान्ड, पूर्वी बस स्ट्यान्ड काँकडभिट्टाको देख्न सक्नुहुन्छ। एकदम रमाइलो छ ठाउँ। यो चाहिँ पार्क रहेछ, शिवकोटा पार्क। यहाँ देख्न सक्नुहुन्छ बाटो एकदम अक्खा छ, एकदम सुन्दर बाटो यहाँ देख्न सक्नुहुन्छ। काँकडभिट्टाको नजारा एकदम बहुत बढिया छ, बढिया होइन एकदम राम्रो छ क्या, सुनौलो दृश्य देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म सिधा जाँदैछु। गाइस एकदम राम्रो छ क्या यहाँनिर हाम्रो काँकडभिट्टाको यो मतलब बोर्डर एरिया भएर पनि होला सायद, एकदम बवाल छ ठाउँ चाहिँ होइन, एकदम सुन्दर देख्न सक्नुहुन्छ तपाईँले होइन। ऊ परको फाँटहरू देख्दै हुनुहुन्छ त्यो इन्डियाको हो होइन, एकदम तुवालो जस्तो आएको छ देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि यता माथिपट्टिको साइडमा चाहिँ होइन त्यो लेडिजहरू यता बस्नुभएको छ, त्यो उहाँहरू चाहिँ माइती नेपालको अरे, माइती नेपालको कर्मचारी अरे। अनि देख्न सक्नुहुन्छ गाइस, अहिले चाहिँ हामी गइ नै रहेको छौँ। अनि मैले तपाईँलाई के भन्न आँटेको थिएँ भन्दाखेरि चाहिँ अस्ति नै एउटा मेरो सब्सक्राइबरले चाहिँ भन्नु पनि भएको थियो क्या, मतलब यता काँकडभिट्टातिरको भ्लग बनाउनु भनेर। अनि फाइनली अहिले चाहिँ मैले पनि बनाइरहेको छु। अनि यो माथिबाट देख्दै हुनुहुन्छ नि गाइस, यो माथिको बाटोलाई चाहिँ बाटोबाट चाहिँ हामी मतलब पब्लिकहरूलाई हिँड्नु दिँदैन क्या, किन भन्दाखेरि यहाँ चाहिँ ठुल्ठुलो मालवाहक गाडीहरू अनि त्यस्तै ठुल्ठुलो सामानहरू बोकेको, ग्यासहरू बोकेको त्यस्तै खालको गाडीहरू मात्रै यहाँ माथिबाट कुद्छ। अनि यो माथिको बाटो चाहिँ एसियन हाइवे पनि भन्दो रहेछ। अनि यहाँबाट चाहिँ हाम्रो पब्लिकहरू चाहिँ यसो हिँड्ने हाम्रो बाटो हो यो चाहिँ। हाम्रो मित्र रहेछ दिलीप भाइले, हाम्रो दिलीप भाइले चिनेको मित्र हुँदो रहेछ त्यो चाहिँ। अनि यहाँ कतिपय मान्छेहरू देख्नुहुन्छ ब्याग स्याग बोकेर आएको हुन्छ, तिनीहरू चाहिँ इन्डिया कमाउन गएको मान्छेहरू हो क्या, ब्याग स्याग बोकेर आउनेहरू चाहिँ इन्डियाबाट पैसाहरू नोट लिएर साथीहरू गाइस।
देख्न सक्नुहुन्छ हामी ठ्याक्कै यहाँ आइसक्यौँ। यो पुल देख्दै हुनुहुन्छ नि सिधा, यो एसियन हाइवे हो। अनि त्यहाँदेखि यो हाइवे चाहिँ एकैछिन त उता मतलब इन्डियासम्म नै जोडिएको छ। अनि यसले नै अब नेपाल र इन्डियाको बिचको यो मतलब आवत जावतको यो बाटो हो, देख्न सक्नुहुन्छ यो पुल चाहिँ। अनि एकदम बवाल छ ठाउँ चाहिँ, पुरा हावा चलिरहेको छ क्या, उचाइमा छ, त्यही भएर पनि होला सायद। अनि हाम्रो मित्र पनि आउनुभएको छ, उहाँले चाहिँ बहुत एकदम सहयोगी प्रकारको हुनुहुन्छ। जग्गा छ देख्न सक्नुहुन्छ बवाल टाइपको। अनि यहाँ माथि देखाइदिएन, माथि यहाँ सोल्टा यता देखाऊ मलाई, देख्नुहुन्छ माथि सोल्टाहरू पनि बसेर पुरा मजा लिइरहेको छ। यहाँनिर इन्डियाको यताको हावा एकदम सुगन्धित आउँछ भनेर होला सायद। यहाँ देख्न सक्नुहुन्छ गाइस मेची मतलब मेची पुल देख्न सक्नुहुन्छ। अनि यो पुलबाटै नै इन्डिया जाने, ऊ पर देख्दै हुनुहुन्छ नि पर यो इन्डिया हो। अन्त यो चाहिँ मेची पुल हो, देख्न सक्नुहुन्छ एकदम बढिया जग्गा छ, एकदम बवाल टाइपको छ। अनि त्यहाँदेखि अरू त यस्तै हो होइन, दामी छ एकदम। हुन्छ बाटो पुरा भिडै भिड छ क्या यहाँनिर देख्न सक्नुहुन्छ। इन्डिया जाने अनि त्यहाँदेखि नेपाल आउनेहरूको आवत जावतको पुरा ठुलो भिड रहेको छ। अनि यता माथि देख्दै हुनुहुन्छ नि यो चाहिँ एसियन हाइवेदेखि अघि पनि मैले भनिसकेँ, देख्न सक्नुहुन्छ एकदम ठुलो जग्गा छ काँकरभिट्टा बोर्डर।
इन्ट्रो दिन्छ क्या उसले।
देख्न सक्नुहुन्छ गाइस, त्यहाँनिर चाहिँ मैले भिडियोहरू पनि बनाएर म आइसकेँ। अनि त्यहाँ भिडियो बनाउने क्रममा चाहिँ मलाई एउटा सशस्त्र दिदीले चाहिँ भन्नुभयो कि यहाँनिर चाहिँ जथाभावी भिडियो बनाउन पाइँदैन भन्नुभयो। तर पनि मैले गएर त्यहाँ भिडियो सिडियो खिचेर म आइसकेको छु। अनि त्यसले त्यो सशस्त्र दिदीले चाहिँ मेरो मोबाइलै खोसिदिनुहुन्छ कि भनेर मलाई पुरा डर लागेको थियो, तर बालै भएन मलाई,
तर यहाँ पछाडि बसेको मान्छेले निकालिदिन्थ्यो भन्न।
तर पनि मलाई बालै भएन। मैले तपाईँ सब्सक्राइबरहरूको लागि तपाईँहरूलाई नै देखाउनको लागि भएन मैले भिडियो बनाएर आइसकेको छु। अहिले हामी जाँदैछौँ, फर्किँदैछौँ। अनि यहाँनिर बोरोहरूलाई पनि भेटिसकेँ मैले।
पछाडिको गाइडहरूले अलिक इन्ट्रो दिनु
बोरोहरूले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भनिसक्नु भएको छ। बोरोको नाम के छ? के भन्नुभयो?
सशस्त्र खोइ मेरो च्यानल।
अनि हाम्रो यो मित्रले चाहिँ पहिलेदेखि नै हामीलाई सहयोग गर्नुहुन्छ, उहाँलाई त चिनिहाल्नुहुन्छ होला, धेरै भिडियो उहाँसँग पनि मैले बनाइसकेको छु।
मेरो चाहिँ दिलीप राई हो।
अनि अहिले हामी गइ नै रहेको छौँ। अब भिडियो कस्तो लाग्यो होइन, अझै म अझै भिडियो पनि बनाउँछु कि बा, हेरौँ के हुन्छ। अहिले चाहिँ 1 बजीको ब्रेक भएको कारणले गर्दाखेरि चाहिँ हामी यता गल्लीतिर घुम्दैछौँ। गल्लीतिर चाहिँ दामी दामी चपाक्सहरू पाउँछ अरे। अनि त्यही भएर यहाँ मेरो साथीसँग म चाहिँ यता घुमिरहेको छु। देख्न सक्नुहुन्छ अब के के हुन्छ। अब एकछिन फेरि भित्र गइहाल्नुपर्छ। फाइनली देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ठ्याक्क खानासाना खाएर चाहिँ यता पार्कतिर डुल्न आएको छौँ। अनि तपाईँलाई यो पार्कको नजारा म तपाईँहरूलाई देखाउनेवाला नै छु। अब देवकोटा पार्कतिर यसो घुम्नेछौँ। अनि यता पछाडि देख्न सक्नुहुन्छ, पछाडि चाहिँ यो काँकडभिट्टा बस पार्क रहेको छ, काँकडभिट्टाको बस पार्क। अनि यो साइडमा देख्दै हुनुहुन्छ नि होइन, यो पल्लो साइडमा चाहिँ सिक्किम गान्तोक अनि इन्डियाको लागि जाने गाडीहरू चाहिँ यो साइडमा पाउँछ। अनि यताबाट सिधै काठमाडौँतिरको गाडीहरू लाग्ने गर्दछ। देख्न सक्नुहुन्छ अहिले म हिँडिरहेको छु। त्यो देवकोटा पार्क अहिले हामी जान खोजेको, तर त्यहाँनिर जुत्ता काट्ने रहेछ। अनि त्यही भएर जुत्ता पनि डराउँदै जाने रहेछ। अनि त्यो 10 रुपियाँ चाहिँ के तिर्नु होइन, अहिले तपाईँको 500 रुपियाँ पुरा जोगाउनु पर्ने हुन्छ, किनभने चाहिँ भाडा पर्छ। अनि हाम्रो घर चाहिँ भ्लगर हो, अनि भ्लगर बनेर लागि चाहिँ 10 रुपियाँ तिर्नु पर्छ। तर यसले चाहिँ 5 रुपियाँ पनि जोगाउनु पर्छ है गाइस। त्यही कारणले गर्दाखेरि हामी चाहिँ गएन। यहाँ देख्न सक्नुहुन्छ गाइस, हाम्रो चाहिँ आज तालिम सालिम सकेर अनि अहिले चाहिँ हामी घर जाँदैछौँ। अन्त तपाईँलाई आजको भ्लग कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला गाइस।